सेवा नमस्कार। आज 79 भाद्र 12 गते चाहिँ केपिलासि गढी 2 खारतम्चा साबी घाट चोखानेबाट दिक्तेल सम्मको यात्रा पादयात्रा जाँदैको अवस्था चाहिँ दिक्तेलसम्म हिँडेको छु, पादयात्रा गर्दैछु। र यो पारिपट्टि चाहिँ रुयल, यो चाहिँ खेसापत्री जङ्गल यस्तो छ। पैदल यात्रीहरू छन्। यो ठुलो घना जङ्गल छ, खेसापत्री जङ्गल भन्छ यसलाई। अब यो चाहिँ पैदल यात्रा चाहिँ ठ्याक्कै 2 घन्टा जति लाग्छ। यस्तो हरियाली एकदमै जङ्गलै जङ्गल भएको। यता पारिपट्टि रुयल खार्मी, खार्मी स्कुल पनि देखिँदो रहेछ। पारिपट्टि बाक्सिला, सगरमाथा उता। पुरै यस्तो नेचुरल पाखाहरू, स्वच्छ हावापानी, चौरीहरू कति रमाइलो छ, गाई गोरुहरू चर्दैछ। त हाम्रो गोठाला बाजेहरू छ, मासु चराउँदै हुनुहुन्छ। चौरीहरू हो, ल आउनुहोस् है ल पिकनिकमा, ड्राई पिकनिकमा। यो जङ्गल कहिले काट्नु हौ? मेरो आजको यात्रा रोडै रोड छ। गाडीले अलिकति ढिलो भएर चाहिँ छोडिरहेको छ। के छैन, हिँड्छु म, दह्रो हिँड्छु। ल, अब चाहिँ म बानिया चौतारा आइपुग्न आँटेँ। यहाँ नास्ता पानी हुने भयो। यस्तो जङ्गलको बाटो छ कि। कतिजना हिँड्नुभयो यो बाटो? हेर्नुहोस् है ल। आज चाहिँ म एक्लै हिँडिरहेको छु। रमाइलो छ जे होस्। बानिया चौतारा आइपुग्यो। रोड चाहिँ भएकै हो, तर अलिकति पिच नभइदिएर चाहिँ समस्या पऱ्यो। उकाल्यो भने पारिपट्टि सगरमाथा मजाले देखिन्थ्यो। हामी अहिले बानिया चौतारा आइपुग्यौँ। यहाँ र टन्नै छ अझै बाटोहरू। ल, बानिया चौताराको यसो छाप्रोमा खाजा नास्ता गरियो। अन्डा र कोक, अन्डा र डिउ खाइयो। अब ल लाग्यो फेरि गन्तव्यतर्फ। ओहो, एक्लै भइयो, एक्लै। केही छैन। कस्तो राम्रो फुल फुलेछ हौ।
ओ तेरिका, उँभो उँधो पुरै जङ्गलै जङ्गल, बिचमा रोड। हैट, जङ्गलहरू हेर है ल, हेरौँ है साथीहरू। इङ्ग्लिस फिल्मको सिनहरू भन्दा दामी दामी सिनहरू छ यहाँ पनि। केही वर्ष पछाडिदेखि सायद यतातिर पनि सुटिङ हुन्छ कि जस्तो छ। कटुसहरू बोटै बोट छ। यस्तो कति सफा पानी यो खेर गइरहेको छ। यस्तै ठाउँमा भने यो पानी कति काम आउँथ्यो। सयपत्री जङ्गल। यहाँ पनि ल, यस्तो नेचुरल पानी। ल, उन्युहरू पुरा यस्तो खालको हुन्छ है यो भाले उन्यु के के भन्छ यसलाई। झिङ्गुनाहरू, चराहरू सुसेल्दैछन्। यसलाई काँचो पाते भन्दो रहेछ। उतिस। हट। अझै पनि जङ्गलै जङ्गल। जस बाटोहरूलाई सोलिङ बनाएर छोलिङ लगाएर चाहिँ अलिक राम्रो चाहिँ भयो, तर खासै खासै ठाउँ ठाउँमा चाहिँ निकै नै समस्या हुने रहेछ अझै पनि यो पानीहरू जमेर। पहिलाभन्दा जे होस् सुधारमा ल्याइसक्यो नि बाटो। ल, रमाइलो छ हौ उतातिर।
जस वृक्षरोपण गर्दै रहेछन्। कुन कुन जातको वृक्षहरू रोप्दैनन्। झिङ्गुना असरीहरू त्यो देखिन्छ। निकै ठुलो जङ्गल थियो। दाउरा काट्नेहरू, आरा काट्ने, आरा काट्नेहरूले सबै सिद्धिसकेका छन्। यस जङ्गलको बाटो चाहिँ भाङ्रे सिस्नो है भन्छ। खोल्साहरू फेरि बगिरहेको छ। कति क्लियर पानीहरू गइरहेको छ। यो चाहिँ यसैले भन्छन् भाङ्रे सिस्नो। फुल्नु आँटेको छ अब। यसलाई चाहिँ निग्रो भन्छ। ल यो चाहिँ ऐँसेलुको बोट जुरेलो चराहरू कराउँदै आएको छ, कराउँदैछ। ल यो बाटो चाहिँ यस्तो छ। बाटोमा बाटोको यात्रीहरू। ल यो चाहिँ पुरै अब नक्छ्यारे आइपुग्न आँटे। यो सोलिङ लगाएर चाहिँ बाटो चाहिँ पहिलाभन्दा गजब भयो, नभए हिलो हिलो हुन्थ्यो। ल भाङ्रे सिस्नो त टन्नै रहेछ यताउति, जस फुल्दै रहेछ। अब यसको फुल साह्रै मिठो हुन्छ है, मन पराउनेले चाहिँ।
ल यो यहाँनिर चाहिँ खाल्टो परेको, म यहाँ चाहिँ धेरैचोटि जम्प गरिसकेँ, अन्दाजी 7 फुट जतिको लामो दूरीमा चाहिँ खाल्टो परेको छ यहाँ। त्यो चाहिँ म यहाँबाट मजाले जम्प गरेर पर चाहिँ पुगेको थिएँ। यस कहिलेकाहीँ जोसमा जोस यहाँ पानी त प्रशस्तै, यति शुद्ध पानीहरू खेर गइराखेको छ। विदेशतिर नै यो पानी मिनरल वाटर गजबले हुन्थ्यो, अरबौँ खरबौँ चाहिँ खेर गइराखेको छ। यो पानी चाहिँ विदेशतिर पठाउन सकियो भने यस्तो शुद्ध पानीहरू बाटैभरि पनि पानी यस्तो नेचुरल वनस्पति झारहरू झर्ना छाँगाहरू कस्तो मजाले फुल्दै रहेछ भाङ्रे सिन्धुली। यसको फुल आजको हप्ता दिनतिर चाहिँ मजाले खाने हुन्छ। कुन चाहिँ मुला सागले भाँचिँदैछ फुलिसकेको। यो चाहिँ ठ्याक्कै नाकछेरे आइपुग्यो। यो खेसेपात्रे जङ्गलको नाकछेरे भन्छ यहाँ चाहिँ। अलिकति मासतिर चाहिँ ढुङ्गाहरू पुरै छ्याटिएको ढुङ्गाहरू छ त्यहाँ माथि। त्यहाँसम्म निस्किने हिम्मत पनि गर्न सकिएन, थकित भइयो पैदल यात्रा। यस्तो छ, त्यहाँभित्र छ नाकछेरे चाहिँ यही हो। घनघोर जङ्गल चारैतिर। यहाँ पनि अलिकति ढस्किएछ। बाटोहरू तेर्सो छ बाटो त निकै हिँड्नु गाह्रो हुने। ल अब चाहिँ जङ्गल सक्नु आँट्यो। त्यहाँको नेचुरल वनस्पतिहरू पुरा विभिन्न खालको झारपातहरू, निग्रोहरू। निग्रो चाहिँ म पनि लानु पऱ्यो भनेको, यस्तो खालको हुन्छ निग्रोहरू। अब चाहिँ जङ्गल सिद्धिनु आँट्यो, पैदल यात्रीहरू पुरा।